नमस्कार अनि स्वागत छ बुलाकी इन्टरटेनमेन्टको यो 18औं श्रृङ्खलामा। र आज भने हामी सदाभन्दा अलिकति फरक विषय तर महत्त्वपूर्ण विषयलाई लिएर आज यस कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। र आज हामी विशेष गरी चाहिँ यो कोभिड-19को भ्याक्सिन भर्खरै विभिन्न ठाउँमा यसको डिस्ट्रिब्युसनहरू हुँदैछ, यसबारेमा विशेष जानकारीको साथ हामीले कार्यक्रममा जोड्दैछौँ डलास टेक्सासबाट डाक्टर सन्दीप पाण्डे र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। डाक्टर साहबको छोटो परिचय दिनुहोस् न, यहाँको केमा अभ्यास गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस्।
Thank you डिबिजी। यो बुलाकी इन्टरटेनमेन्टद्वारा सञ्चालित यस बुलाकी टक सो हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार है। मेरो नाम सन्दीप पाण्डे हो। म अहिले टेक्सस हेल्थ प्रेस्बिटेरियन हस्पिटल डालसमा as a internal medicine doctor कार्यरत छु र विगत केही महिनादेखि मार्च 2019देखि नै मैले कोभिडका बिरामीहरूलाई चाहिँ हस्पिटलमा चाहिँ अब एडमिट गर्ने, उनीहरूलाई फलो गर्ने र वार्डमा हेर्ने, आइसियुमा हेर्ने र पछि उनीहरूलाई निको भएपछि घर डिस्चार्ज गर्ने काम गरिरहेको छु। र आज यो कार्यक्रममा बोलाउनु भएकोमा हाम्रो बुलाकी इन्टरटेनमेन्ट र हाम्रो डिबिजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Thank you so much sir, तपाईँको कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइदिनु भयो। विशेष गरी आजको कार्यक्रम चाहिँ एकदमै ज्ञानवर्धक रहनेछ भन्ने मलाई आशा छ। म सुरुमै यहाँलाई एउटा यो कोभिड भ्याक्सिनकै बारेमा पहिलो प्रश्न म सोध्न चाहन्छु, ताकि यो एउटा जनमानसमा एक किसिमको चासोको विषय पनि बनेको छ। अहिले यो कोभिड भ्याक्सिन चाहिँ एउटा दुई प्रकारको भ्याक्सिनहरू चाहिँ हामीले देख्दैछौँ, एउटा फाइजर र मोडर्ना। यो दुईटा बिचको फरक के रहेछ सर?
अब कोभिड-19 चाहिँ अब 2019 साल 2019मा डिसेम्बरमा सुरु भयो है। र यसको भ्याक्सिन चाहिँ अहिलेसम्म मार्केटमा चाहिँ दुईवटा, फाइजर र मोडर्ना भन्ने दुईवटा भ्याक्सिन चाहिँ फेरि डिसेम्बर 2020मा एक वर्ष लाग्यो होइन, टोटल एक वर्षमा चाहिँ अहिलेसम्म दुईवटा चाहिँ हाम्रो अहिले अमेरिकामा र युकेमा अरू देशहरूमा पनि यो डिस्ट्रिब्युट भइसकेको छ। अब फाइजर भ्याक्सिन र मोडर्ना भ्याक्सिन दुईवटा चाहिँ अब दुईटामा कति कुराहरू चाहिँ कमन छ र कति चाहिँ फरक पनि छ है। कमन कुरा गर्नु पर्दाखेरि चाहिँ फाइजर र मोडर्ना भ्याक्सिन दुइटै भ्याक्सिन चाहिँ एमआरएनए भ्याक्सिन हो, त्यसलाई मेसेन्जर आरएनए भन्छौँ हामीले, एमआरएनए भ्याक्सिन हो। र यी दुइटै भ्याक्सिन चाहिँ हामीले डोज पुरा गर्नलाई चाहिँ दुईवटा डोज लगाउनु पर्ने हुन्छ र दुइटैको चाहिँ इफेक्टिभनेस, यसले काम गर्न सक्ने होइन, यसले कति काम गर्छ भन्ने कुरामा चाहिँ मोडर्ना र फाइजरको दुइटैको अलमोस्ट 95, 94, 95% चाहिँ यसले यसको इफेक्टिभनेस छ भन्ने छ। यो चाहिँ यिनीहरूको अब कमन कुरा हो, दुइटैमा एउटै जस्तो दुईवटा डोज चाहियो, दुइटै एमआरएनए भ्याक्सिन हो र दुइटै चाहिँ इफेक्टिभनेस चाहिँ 95% जस्तो छ भने यिनीहरूमा फरक पनि छ फेरि। अब फरकमा चाहिँ के छ भन्दाखेरि फाइजरको भ्याक्सिनको डोज चाहिँ 30 माइक्रोग्राम, 30 माइक्रोग्राम दिन्छौँ भने मोडर्नाको अलिक बढी छ, 100 माइक्रोग्राम, 100 माइक्रोग्राम चाहिँ हामीले मोडर्नाको दिन्छौँ है। एउटा फरक यो छ। दोस्रो फरक चाहिँ जुन अहिले दुईवटा डोज भनिएको थियो नि, त्यो दुईवटा डोजमा चाहिँ फाइजरको केसमा चाहिँ पहिलो भ्याक्सिन लगाएपछि, जस्तै जनवरी 1मा पहिलो भ्याक्सिन लगायो भने चाहिँ दोस्रो डोज चाहिँ 21 दिनमा भनेको जनवरी 21 तारिकको दिन चाहिँ लगाउनु पर्ने हुन्छ भने मोडर्नाको अलिक फरक छ। मोडर्नाको चाहिँ जनवरी 1मा फर्स्ट भ्याक्सिन लगायो भने दोस्रो भ्याक्सिन चाहिँ 4 हप्तापछि 28 दिनमा भनेको जनवरी 28मा चाहिँ त्यो भ्याक्सिन लगाउन मिल्दछ। अब त्यो फरक छ एउटा है। अनि अर्को फरक भनेको चाहिँ जुन रिसर्च गर्दाखेरि, जुन उनीहरूले स्टडी गर्दाखेरि पाएको फरक भनेको चाहिँ फाइजरको भ्याक्सिनको दोस्रो डोज लगाएपछि त्यसले काम गर्न चाहिँ एक हप्तापछि, दोस्रो डोज जस्तै 21 तारिकमा लगाइयो भने 28 तारिकतिरबाट बल्ल त्यसले काम गर्न सुरु गर्छ भने मोडर्नाको चाहिँ दोस्रो डोज लगाएपछि पनि 2 हप्तापछि मात्र त्यसले चाहिँ त्यसको इफेक्टिभनेस भएको चाहिँ हामीले पाइएको छ। र अरू पनि फरक छ, जस्तै यसको अब ट्रान्सपोर्टेसन गर्दाखेरि होइन, फाइजरलाई चाहिँ एकदमै चिसोमा हामीले त्यसलाई चाहिँ अल्ट्रा कोल्ड फ्रिजर भन्छौँ होइन, त्यहाँदेखि -94 डिग्री फरेनहाइटमा चाहिँ यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ भने र स्टोर गर्नुपर्ने हुन्छ भने मोडर्नाको चाहिँ जम्मा -4 डिग्री फरेनहाइट, जुन भनेको हामी जुन घरमा युज गर्ने रेफ्रिजरेटर छ त्यसको तापक्रमले पनि त्यो चाहिँ म्याच गर्दछ है। त्यो चाहिँ पनि एउटा फरक छ होइन। र यो ठुलो फरक हो, स्पेसली नेपालमा हाम्रो नेपालको जुन अब साधन स्रोतको कुराहरू गर्नु पर्दाखेरि मैले देखेकोमा चाहिँ मोडर्ना भ्याक्सिन अलिक उपयुक्त हुन सक्ने चान्स छ, किनभने फाइजरलाई एकदमै त्यही त्यही किसिमको ट्रान्सपोर्टेसन गर्नु पऱ्यो, त्यही अनुसारको चाहिँ अल्ट्रा कोल्ड फ्रिजरमा राख्नु पर्यो। त्यो अलिकति चाहिँ नेपालको परिप्रेक्ष्यमा या त अरू नै हाम्रो साउथ जुन सार्क कन्ट्रिजहरू छ, सार्क कन्ट्रिजहरूको उसमा चाहिँ अलिकति गाह्रो हुने चान्स चाहिँ मैले देखाएको छु है। र त्यसै गरी अर्को एउटा फरक चाहिँ के छ भन्दाखेरि फाइजरको भ्याक्सिन चाहिँ उनीहरूले स्टडी गर्दा, रिसर्च गर्दाखेरि चाहिँ 16 वर्ष या 16 वर्षभन्दा माथिकालाई लगाउन मिल्दछ भने मोडर्नाको भ्याक्सिन चाहिँ 18 वर्ष, 18 या त 18भन्दा माथिकाहरूलाई मात्र लगाउन मिल्दछ। यी चाहिँ फरक छन् अब फाइजर र मोडर्नाको। अहिले मैले भने जस्तो केही केही कुरा कमन छ, केही केही चाहिँ फरक पनि छ। तर दुइटै भ्याक्सिनमा चाहिँ इफेक्टिभनेस एउटै देखिया हुँदाखेरि चाहिँ योभन्दा यो भ्याक्सिन राम्रो या त अर्को भन्दा यो राम्रो भन्ने चाहिँ छैन। जुन पहिला अभाइलेबल हुन्छ त्यही नै लगाउन चाहिँ मैले चाहिँ सबैलाई चाहिँ आग्रह गर्दछु।
यसले कसरी काम गर्छ र यो नयाँ टेक्नोलोजी अन्य भ्याक्सिनहरूभन्दा अलिकति फरक भएको हुनाले गर्दाखेरि एउटा आम जनताले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के छ यो नयाँ टेक्नोलोजीको बारेमा?
भ्याक्सिन लगाएर शरीरमा लगाइसकेपछि शरीरले बनाउने एन्टिबडीलाई चाहिँ हामीले चाहिँ त्यसलाई भ्याक्सिन इम्युनिटी भन्छौँ है। अब सबै भ्याक्सिनको काम भनेको त्यही नै हो, भ्याक्सिन दिने र शरीरमा चाहिँ एन्टिबडीलाई चाहिँ बनाउने, त्यसलाई चाहिँ इम्युन शरीरलाई चाहिँ लड्नको लागि त्यो भाइरसलाई नेक्स्ट टाइम चाहिँ यदि आए लाग्यो भने चाहिँ त्यसलाई प्रतिरोध गर्नको लागि चाहिँ क्षमता वृद्धि गर्नको लागि चाहिँ एन्टिबडी बनाउने काम हो। यो भाइरसको भ्याक्सिन चाहिँ हामीले एमआरएनए भ्याक्सिन जुन चाहिँ अलिकति नयाँ प्रवृत्ति भन्छौँ, तर यो पहिला क्यान्सरको उसमा पनि यो सुरु चाहिँ यो अहिले भर्खरै सुरु गरेको छैन, पहिले पनि थियो तर अलिक कम थियो पहिला पहिला चाहिँ। अब अरू भ्याक्सिनहरू जस्तै हामीले लाइभ भ्याक्सिन भन्छौँ जुनमा भाइरसको कीटाणु आफै नै हामीले इन्जेक्ट गर्ने हुन्थ्यो, त्यस्तो भ्याक्सिनहरू पहिले पनि थियो। तर यो एमआरएनए भ्याक्सिन भनेको चाहिँ अब यसलाई अलिक बुझ्नको लागि चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ भन्दाखेरि जस्तै मानव एउटा कोभिड भाइरसको एउटा चाहिँ जेनेटिक सिक्वेन्स एउटा हुन्छ नि, त्यसको चाहिँ जुन भित्रको डिएनए, त्यो सिक्वेन्सले चाहिँ जहिले पनि एउटा प्रोटिन बनाउँछ।
हजुर।
यो केसमा चाहिँ स्पेसली स्पाइक प्रोटिन भन्ने हुन्छ है। यो चाहिँ नर्मली कुनै पनि कोरोना भाइरसले चाहिँ बनाउने स्पाइक प्रोटिन हुन्छ। हामीले के गर्यौँ भन्दाखेरि ल्याबमा चाहिँ त्यो डिएनएको सिक्वेन्सलाई चाहिँ हामीहरूले एउटा त्यसलाई ट्रान्सक्राइब गरेर एमआरएनए बनायो। बिचको चाहिँ प्रोटिन बन्नुभन्दा अगाडि र डिएनएको बिचको एउटा भाग हुन्छ, त्यसलाई एमआरएनए भन्छौँ हामीले। त्यो एमआरएनए बनायौँ र त्यो एमआरएनएलाई चाहिँ हामीहरूले चाहिँ मान्छेमा इन्जेक्ट गर्ने, त्यो चाहिँ एमआरएनए भ्याक्सिनलाई चाहिँ है। जब मान्छेलाई इन्जेक्ट गरिसकेपछि चाहिँ मान्छेको चाहिँ शरीरभित्र त्यो पस्छ, शरीरभित्र पसिसकेपछि चाहिँ त्यसले चाहिँ सेलभित्र गएपछि चाहिँ त्यसले त्यो स्पाइक प्रोटिन, त्यो एमआरएनएको काम भनेको त प्रोटिन बनाउने हो, त्यहाँबाट त्यो भित्र पस्छ, त्यसले प्रोटिन बनाउँदछ र त्यो प्रोटिन चाहिँ अब हाम्रो शरीरले चाहिँ त्यो नयाँ कुरा भनेर त्यसले चाहिँ चिन्छ र त्यसको विरुद्धमा, त्यसको प्रतिरोधमा चाहिँ उसले चाहिँ एन्टिबडी बनाउन सुरु गर्दछ, बडीले चाहिँ, शरीरले चाहिँ एन्टिबडी बनाउँदछ। र त्यो भएपछि चाहिँ अर्को पटक चाहिँ यदि उसलाई कोभिड या त कोरोना भाइरससँग उसको यदि एक्सपोजर भयो भने चाहिँ त्यो एन्टिबडी जुन शरीरमा बनिसकेका छन् त्यसले चाहिँ त्यससँग चाहिँ प्रतिरोध गर्ने क्षमतालाई चाहिँ अलिक वृद्धि गर्दछ। यो चाहिँ एमआरएनए भ्याक्सिनको कुरा भयो है, हामी कसरी उ गर्छ र कसरी काम गर्दछ भन्ने कुरा। र चाहिँ यो एमआरएनए भ्याक्सिन चाहिँ को एमआरएनए जुन त्यो भित्र हामीले त्यो हालिन्छ, शरीरमा हालिन्छ, त्यो चाहिँ यो लाइभ भ्याक्सिन, लाइभ भाइरस होइन, यो एमआरएनए हो। त्यसले गर्दाखेरि चाहिँ कतिलाई के छ भन्दाखेरि होइन यो भ्याक्सिन लगाएपछि मलाई कोभिड हुन्छ कि भन्ने छ होइन, त्यो चाहिँ हुँदैन। किनभने त्यही नै एमआरएनए भ्याक्सिन भएको हुँदाखेरि यसले चाहिँ आफैले नै इन्फेक्सन चाहिँ गराउँदैन है। पहिलो एउटा कुरा चाहिँ त्यो बुझ्नु जरुरी हुन्छ। र अर्को चाहिँ कतिलाई चाहिँ होइन यो भ्याक्सिन दिइसकेपछि, एमआरएनए भ्याक्सिन दिएपछि चाहिँ हाम्रो आफ्नो शरीरको जुन त्यो डिएनए छ, डिएनएलाई नै गडबडी गर्छ कि भन्ने पनि कति जनमानसमा चाहिँ त्यो अलिकति भ्रम जस्तो छ है। त्यस्तो चाहिँ गर्दैन, किनभने यो चाहिँ सेलभित्र हामीले यो एमआरएनए इन्जेक्ट गरे पनि यो एमआरएनए चाहिँ शरीरको जुन डिएनए हुन्छ, जुन हामीले न्युक्लियस भन्छ, भित्री भाग हुन्छ, त्यहाँभित्र पस्दैन। यो बाहिरै बाहिर सतहमा मात्र, सेलको सतहमा मात्रै बस्छ। त्यसै कारणले यसलाई चाहिँ न्युक्लियसभित्र नपस्ने र भित्र नपस्ने हुँदाखेरि चाहिँ यसले चाहिँ माने हाम्रो डिएनएमा केही हार्म चाहिँ या त हानि केही गर्दैन। यो पनि म अहिले भन्न चाहन्छु डिबिजी।
Thank you so much sir. अब यही क्वेसनलाई अलिकति म फलोअप गर्दै एउटा के जोड्न चाहेँ भने एउटा कुनै व्यक्तिलाई अलरेडी कोरोना भाइरसले सङ्क्रमित भइसकेर जाति भइसकेपछि मेबी उहाँको इम्युन सिस्टमले चाहिँ एक किसिमको एन्टिबडिज बिल्डअप गरेको हुन्छ होला।
एन्टिबडिज र यो भ्याक्सिनबाट पाउने एन्टिबडिज दुईजना चाहिँ कसरी काम गर्छन् शरीरमा? यिनीहरूले त्यो कुनै नकारात्मक असरहरू त हुँदैन यसको?
अब जुन भाइरस आफू नै, जस्तो म तपाईँको जुन प्रश्न थियो, मानिसलाई पहिले कोभिड भयो, रिकभर्ड भयो भने चाहिँ उनीहरूले बनाउने, आफ्नो शरीरले बनाउने एन्टिबडीलाई, त्यो इम्युनिटीलाई हामीले चाहिँ नेचुरल इम्युनिटी भन्छौँ है। त्यो हामी सबैमा हुन्छ र भ्याक्सिन लगाएर त्यस्तै खालको इम्युनिटीलाई प्रड्युस गर्नेलाई चाहिँ हामीले चाहिँ भ्याक्सिन इम्युनिटी भन्छौँ है। अब दुइटामा फरक त अब दुइटैको काम भनेको एउटै नै, एन्टिबडी बनाउने, ताकि अर्को पटक चाहिँ कुनै पनि बेलामा एक्सपोजर भयो भने चाहिँ त्यो भाइरससँग लड्न सक्ने क्षमता वृद्धि गर्ने हो है। अब भ्याक्सिन लगाइसके, तपाईँको अर्को जुन प्रश्न थियो, लगाइसकेकोलाई अब यदि भ्याक्सिनले प्रोटेक्ट गर्छ या गर्दैन भन्ने कुरामा चाहिँ सिडिसीको गाइडलाइनले के भन्छ भन्दाखेरि पहिला यदि कोभिडको एक्सपोजर भइसकेर रिकभर भइसकेका मान्छेहरू छन् भने चाहिँ उनीहरूमा चाहिँ रिइन्फेक्सन, फेरि इन्फेक्सन हुने चान्स चाहिँ 90 दिनको समयभित्रमा चाहिँ, 90 दिनभित्र चाहिँ एकदमै न्यून पाइएको छ, पाउन पाइएको छ तर एकदमै थोरै पाइएको छ। त्यही भएर 90 दिनसम्म चाहिँ रिइन्फेक्सन हुने चान्स, फेरि कोभिड लगाइसकेकोलाई फेरि कोभिड लाग्ने चान्स चाहिँ एकदमै कम छ। त्यसै कारणले चाहिँ सिडिसीले चाहिँ के भन्छ भन्दाखेरि कोभिड लगाइसकेको, सन्चो भइसकेकाहरूले पनि भ्याक्सिन चाहिँ लगाउनुपर्छ यदि उहाँहरूको 90 दिनभन्दा बढी छ, भइसकेको छ भने होइन। तर त्योभन्दा कम छ, 90 दिनभित्रमै हुनुहुन्छ भने चाहिँ अब आफ्नो हेरेर, जस्तै अब यङ मान्छे हुनुहुन्छ, 17-18 वर्षको हुनुहुन्छ, अब तपाईँलाई केही अरू रोग छैन, दीर्घकालीन रोग छैन, वा जस्तै फोक्सोको रोगी या त मुटुको रोग केही पनि छैन भने अब तपाईँले 90 दिनसम्म कुर्दा पनि यदि तपाईँ आफू चाहनुहुन्छ भने होइन, त्यो हुन्छ। तर अब यदि कोही हुनुहुन्छ, अब उमेर पुगिसकेको छ, फोक्सोको बिरामी, अब मुटुको बिरामीहरू हुनुहुन्छ भने त्यो चाहिँ डक्टरसँग सल्लाह गरेर त्यो 90 दिनको भित्र पनि लाउन चाहिँ मिल्दछ। तर तपाईँले एकचोटि चाहिँ डक्टरसँग चाहिँ सल्लाह गर्नुपर्ने हुँदछ।
कोभिड भाइरसको न्यू स्ट्रेन पनि आउने क्रम छ, यसको बारेमा पनि थुप्रै हल्लाहरू छ। डाक्टर साहब, यसको बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न, यो भनेको चाहिँ के हो, यो न्यू स्ट्रेन आउँदै गरेको कुरामा चाहिँ?
यो भाइरसको कुनै पनि भाइरस है, आजसम्म जस्तै इन्फ्लुएन्जा जुन फ्लू भयो या त राइनो भाइरस जुन हामी कमन कोल्ड भन्छौँ होइन, जुन रुगाखोकी लाग्ने, कुनै पनि भाइरसको चाहिँ नयाँ स्ट्रेन आइरहेको हुन्छ। हामीलाई थाहा छ यो जस्तै फ्लूमा पनि हामीले हरेक वर्ष पछि भ्याक्सिन लाउनु पर्ने कारण पनि थियो, नयाँ नयाँ स्ट्रेन, त्यसलाई हामीले म्युटेसन भन्छौँ। म्युटेसन भनेको चाहिँ के हो भन्दा जुन अहिले हामीले भन्यो नि त्यो जिन, त्यो कोभिडको जुन जिन हुन्छ त्यो जिनमा चाहिँ भित्र आफै नै बेला बेलामा त्यो आफै चेन्ज हुँदै गइरहेको हुन्छ, हप्तामा, महिनामा होइन, वर्षै पछि चाहिँ त्यो चेन्ज भइरहेको हुन्छ। चेन्ज हुँदा कहिले चाहिँ सामान्य खालको चेन्ज हुन्छ, थोरै मात्रै हुन्छ, त्यसलाई हामीले साइलेन्ट म्युटेसन भन्छ, खासै केही फरक पर्दैन। कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुने प्रक्रिया हुँदाखेरि चाहिँ त्यसले जुन त्यो प्रोटिन भनेको थियो नि मैले, स्पाइक प्रोटिन, त्यो प्रोटिनलाई नै चेन्ज गर्ने या त त्यसको जुन एन्टिजेन जुन चाहिँ त्यो रोगको ऊ छ, क्यापासिटी छ, त्यसलाई नै चेन्ज गरिदिने हुन्छ है। र यो चलिरहेको कुरा, यो नयाँ कुरा कोरोनाको बेलामा यो कोरोनालाई मात्रै हुने चाहिँ होइन, यो भाइरस कुनै पनि भाइरसमा चाहिँ यो म्युटेसन हुने, नयाँ स्ट्रेन आउनु भनेको चाहिँ यो हामीले एक्सपेक्ट पनि गरेको थियौँ एज अ मेडिकल पर्सन, कहिले आउँछ भन्ने त थाहा थिएन, तर नयाँ स्ट्रेन चाहिँ आउँछ भन्ने चाहिँ थियो होइन। अझै पनि अरू पनि आउन सक्छ स्ट्रेन चाहिँ होइन। अब स्ट्रेनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पहिलो स्ट्रेन चाहिँ हामीले देखेको कोभिडको नयाँ स्ट्रेनमा चाहिँ हामीले जुन भेरिएन्ट स्ट्रेन भन्छौँ होइन, नयाँ स्ट्रेन चाहिँ हामीले लन्डनमा, युकेको चाहिँ साउथ इस्टमा होइन, साउथ इस्टमा चाहिँ हामीले सेप्टेम्बरमा चाहिँ पहिलोचोटि यो भाइरस त्यहाँ देखियो र बिस्तारै बिस्तारै यो चाहिँ एकदमै त्यहाँ बढ्दै बढ्दै गयो, धेरै मान्छेमा चाहिँ यो एउटै खालको देखियो र यसलाई नामाकरण पनि गरियो B.1.1.7 भनेर। अब B.1.1.7 भनेर चाहिँ नामाङ्कन गरियो। अनि त्यसपछि यसलाई अलिकति स्टडी पनि गर्दै गरिरहेछ, अझै यसको फाइनली यसले चाहिँ के के गर्छ, कसरी हानि गर्छ भन्ने कुरा चाहिँ सबै पुरा चाहिँ हामीले चाहिँ पत्ता लगाएको छैन। केही केही कुरा पत्ता लगाएको छ, जस्तै सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो भाइरस चाहिँ, यो नयाँ स्ट्रेन जुन इङ्ल्यान्डको जुन छ, यो भाइरस चाहिँ एकदमै छिटो स्प्रेड चाहिँ एकदमै छिटो हुनाले एकले चारजनालाई, चारले आठजनालाई एकदमै छिटो छिटो नै स्प्रेड गर्ने, अरू अरू पुरानो कोरोना भन्दा पनि यो अझै नै छिटो स्प्रेड भएको पाइएको छ। त्यो चाहिँ हामीले रिसर्चबाट पत्ता लगाइसकेको छ। तर अझै के के कुरा पत्ता लगाउनै छ, जस्तै अब यो लगाइसकेकालाई चाहिँ, यो नयाँ स्ट्रेन लागेकोलाई चाहिँ अब यो जुन मोडर्नाको भ्याक्सिन छ, जुन फाइजरको भ्याक्सिन छ, भ्याक्सिनले यो नयाँ स्ट्रेनलाई काम गर्छ या गर्दैन भन्ने कुरा छ, अझै फाइनलै भएको छैन। हेर्दाखेरि अहिलेसम्मको रिसर्चले चाहिँ काम गरेको देखिएको छ, तर एकदम फाइनलै चाहिँ भइसकेको छैन। र चाहिँ अब यो नयाँ स्ट्रेनले चाहिँ अझै नराम्रो रोग, अझै अझै सिभियर डिजिज भन्छौँ हामीले, त्यस्तो गराउँछ कि अर्को कोरोनाभन्दा यो अझै डरलाग्दो हो कि भन्ने कुरा पनि अझै अझै रिसर्च भइरहेको छ। अझै हामीसँग फाइनल कन्क्लुजन चाहिँ अझै आइसकेको छैन। यस्तै गरी चाहिँ अब यो स्ट्रेन चाहिँ पहिला त लन्डनमा मात्र थियो, अलि बिस्तारै बिस्तारै है सबै ठाउँमा अहिले चाहिँ 33वटा देशमा विश्वभरि नै फैलिएको छ र अमेरिकामा पनि आइसकेको छ। अमेरिकामा चाहिँ हामीले कोलोराडोमा देख्यौँ डिसेम्बरको अन्तिम हप्तामा, I think December 27मा हो। त्यसपछि अर्को दिन हामीले क्यालिफोर्नियामा देख्यौँ र त्यसपछि फेरि हामीले फ्लोरिडामा पनि देख्यौँ है। त्यसै कारणले अमेरिकाभित्र पनि यो स्ट्रेन आइसकेको अवस्था छ। र नेपालको या त सार्क कन्ट्रिजको कुरा गर्नुपर्दाखेरि चाहिँ सार्क कन्ट्रिजमा अहिलेसम्म चाहिँ हामीहरूले चाहिँ पाकिस्तान र इन्डियामा हामीले पाइसकेका छौँ यो स्ट्रेनलाई। र अर्को नजिकको देश भनेको चाइना भयो होइन। चाइनामा पनि हामीले चाहिँ यो चाइना ताइवानमा पनि हामीले यो चाहिँ नयाँ स्ट्रेनलाई चाहिँ हामीले देखेका छौँ। यो भयो तपाईँको चाहिँ इङ्ल्यान्डको नयाँ स्ट्रेन है। त्यसै गरी फेरि हामी सेप्टेम्बर पछि अक्टोबर लाग्यो, अक्टोबरमा फेरि हामीहरूले चाहिँ साउथ अफ्रिकामा फेरि अर्को नयाँ खालको स्ट्रेन पायो फेरि। यो स्ट्रेन पनि अझै हामी अझै रिसर्चमै छ। यो स्ट्रेन पनि अलिक छिटो स्प्रेड हुने भनेर देखिएको छ। नर्मल अरू कोरोनाभन्दा यो अलिक छिटो स्प्रेड भएको देखिएको छ। र लास्ट मन्थ मात्रै हामीले फेरि नाइजेरियामा पनि एउटा नयाँ स्ट्रेन निस्केको देखाएको छौँ हामीहरूले। तर अहिलेसम्म साउथ अफ्रिकाको र नाइजेरियाको स्ट्रेन चाहिँ अमेरिकामा आइसकेको चाहिँ छैन, आजको दिनसम्म भेटेको छैन भनौँ, आउनु त आयो होला भेटेको छैन। तर इङ्ल्यान्डको जुन त्यो B.1.1.7 भन्ने छ त्यो चाहिँ अलरेडी अमेरिकाभित्र आइसकेको छ। र अब रिसर्च भइरहेको छ, सायद मोस्ट लाइकली हामी अब हप्ता दुई हप्तामा चाहिँ हामीहरूले यसको बारेमा अझै बढी ज्ञान आउँछ, ज्ञान हुन्छ होला, हामीहरूलाई अझै थाहा हुन्छ होला। डिभिजी आजसम्म थाहा भएको कुरा चाहिँ म अहिले यति नै हो।
हजुर, अब यो नयाँ स्ट्रेनको कुरा गर्दाखेरि सर अलिकति हजुरलाई यदि जानकारी भएमा यो नयाँ स्ट्रेन चाहिँ पुरानो कोभिडभन्दा अझै डेडली, अझै यसको असर ठुलो छ कि या त पहिलाको जस्तै सिमिलरै असरहरू कस्तो छ यसको अलिकति?
मैले अघि भने थिएँ है, यो चाहिँ स्प्रेड चाहिँ छिटो भएको देखिएको छ, यो चाहिँ कन्फर्म भइसकेको छ होइन। अब सिभियरिटीको हिसाबमा यो पहिलाको भन्दा चाहिँ सिभियर हो कि होइन, आजसम्म चाहिँ त्यस्तो सिभियर भएको देखिएको छैन। तर एकदमै क्लियर भएर हामीले होइन यो हुँदैन भन्न चाहिँ सकिँदैन, किन भन्दाखेरि अझै रिसर्च अझै पुरा भएर नसकिएको अवस्था छ आजको दिनमा। अब बिस्तारै मैले त्यही अघि एक हप्ता दुई हप्ता या महिनै पनि लाग्ला होइन, हामीले यो पत्ता त लगाएर छाड्छौँ होइन, तर आजको दिनमा चाहिँ हामीसँग एक्ज्याक्टली चाहिँ आन्सर चाहिँ छैन यो अझै बढी सिभियर हुन्छ कि त्यस्तै हो कि अझै कम सिभियर हो भन्ने कुरा चाहिँ हामीसँग चाहिँ त्यसको इनफ डेटा के डाटा चाहिँ छैन हामीसँग।
हजुर, अहिले निक्लेको जस्तै यो फाइजर र मोडर्ना भ्याक्सिन दुवै भ्याक्सिन चाहिँ यो नयाँ स्ट्रेनको लागि इफेक्टिभ छ या छैन?
यो आजको दिनसम्म चाहिँ देखिएको छ, इफेक्टिभ देखिएको छ।
हजुर।
तर एकदमै फाइनलै हुन्छ नि, यसले गर्छ नि, यसले चाहिँ यो भ्याक्सिनले चाहिँ 100% काम गर्छ नयाँ स्ट्रेनलाई भनेर चाहिँ भन्नको लागि चाहिँ हामीलाई अझै टाइम चाहिन्छ। जस्तै हामीले पोहोर साल 2019मा डिसेम्बरमा जब भाइरस आयो त्यसलाई सिक्वेन्स गरियो होइन, र त्यसको एक वर्षपछि बल्ल भ्याक्सिन बन्यो नि, त्यसै गरी समय चाहिँ लाग्छ यसमा चाहिँ थाहा पाउनलाई होइन। सायद हामीले अझै अलिकति कुर्ने हो भने सायद हप्ता या महिनासम्ममा होइन हामीहरूले चाहिँ अझै यसको बारेमा थप जानकारी चाहिँ आउन सक्छ। तर आजको दिनसम्म एकदमै थाहा भएको कुरा चाहिँ यो भाइरस एकदमै छिटो स्प्रेड हुन्छ भनेर चाहिँ त्यो चाहिँ देखाइसकेको छ।
हजुर, अब भनेपछि एउटा भ्याक्सिन लगाइसकेको व्यक्तिले चाहिँ अब मास्क र एउटा सामाजिक दूरी कायमै राख्न जरुरत छ या त ऊ चाहिँ एकदमै कोरोना सङ्क्रमण हुनुबाट बच्ने र अरूलाई सङ्क्रमित पार्नबाट बच्ने, यसकोमा के छ? यो भ्याक्सिन लगाइसकेपछि पनि कन्टिन्यू गर्नुपर्ने हो?
हजुर, भ्याक्सिन जस्तै लगाइसकेपछि अब तपाईँको प्रश्न जुन मास्क लगाउने, सोसियल डिस्टेन्सिङ गर्ने, हात धुने जुन छ नि, अब यो काम त निरन्तरता दिनैपर्छ भन्ने छ सिडिसीको गाइडलाइन यता एफडिएले चाहिँ त्यही भन्छ। अब यसमा चाहिँ अब यति, अब यसमा कारण चाहिँ किन भन्ने हो त त्यो होइन, अब कारणमा चाहिँ अब मेन कारण चाहिँ के छ भन्दाखेरि यो दुइटै भ्याक्सिन यस्तो अब जस्तो रिसर्च गरियो होइन, रिसर्च गर्दाखेरि पहिलो डोज लगाइयो, दोस्रो डोज लगाइयो, त्यसको 1 या 2 हप्तापछि त्यसको इफेक्टिभनेस देखियो होइन, इफेक्टिभ त भयो, थाहा भयो कि यसले काम गर्छ भन्ने, त्यही भएर डिसेम्बर को तेस्रो हप्तामा फाइजर र डिसेम्बरको चौथो हप्तामा चाहिँ मोडर्ना भ्याक्सिनलाई चाहिँ डिस्ट्रिब्युट गर्न सुरु गरियो। एफडिएले अप्रुभल दियो, के अरे इयुए गर्यो, अप्रुभ अझै भइसकेको छैन, इयुए गर्यो अनि मार्केटमा आयो होइन, अनि त्यसपछि हामी लगाउन सुरु गरियो। अब हामीलाई यो थाहा छ कि यसले 95% इफेक्टिभ छ, यसले काम गर्छ भन्ने थाहा छ, तर एउटा कुरा के थाहा छैन भन्दाखेरि यसले कहिलेसम्म काम गर्छ त? यसले एकचोटि लगाएर हामीले होल लाइफभरिलाई इम्युन चाहिँ पुग्छ कि, अब 2 महिना काम गर्छ कि 3 महिना गर्छ कि 6 महिना गर्छ, हामीलाई थाहा छैन। आजको दिनमा कसैलाई पनि थाहा छैन है। साइन्टिस्टहरू लागिराख्नु भएको छ, उहाँहरूले पत्ता लगाउने कोसिस गरिराख्नु भएको छ, त्यसलाई पनि फेरि समय चाहिन्छ। किन जो जसले भ्याक्सिन लगाएर ट्रायलमा जो जसले लगाउनु भयो उहाँहरूले पनि त अब 1 महिना 2 महिना भयो होला, उहाँहरूको 3 महिना 4 महिना भएपछि थाहा हुन्छ उहाँहरूले अर्को लाग्छ कि लाग्दैन इन्फेक्सन। त्यसले गर्दाखेरि यो चाहिँ समय लाग्दछ र आजको दिनमा हामीलाई कति समयसम्म यसले प्रोटेक्ट गर्छ यो हामीलाई थाहा नभएको हुँदाखेरि भ्याक्सिन लगाए पनि मास्क र सोसियल डिस्टेन्स र हात धुनेलाई चाहिँ निरन्तरता दिनै पर्दछ है, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ अब जुन हामीले अघि भन्यौँ नि, अब आज भ्याक्सिन लगायो अब भोलिदेखि मास्क लाउनु नलाउने भन्ने कुरा पनि आउँछ कतिको होइन, त्यो लाउनुपर्छ।
हजुर।
किनभने अघि भने जस्तो भ्याक्सिनले काम गर्न दोस्रो डोज पछि पनि 1 देखि 2 हप्ता चाहिँ लाग्दछ। त्यही भएर तपाईँले आज लगाउनु भयो भ्याक्सिन, भोलि एक्सपोज भयो भने त लागिहाल्छ, किनभने त भ्याक्सिनले पूर्ण रूपले काम गरे आउँदैन। त्यसले गर्दाखेरि पनि मास्क र सोसियल डिस्टेन्स गर्ने, हात धुने कामलाई चाहिँ निरन्तरता दिनै पर्दछ।
अब यो भ्याक्सिनको बारेमा अलिकति चर्चा हुँदै गर्दाखेरि चाहिँ एउटा भ्याक्सिन सेफ्टीको मेजर चाहिँ कसरी गरिन्छ सर? यो एकदम सेफ छ भन्ने कुरामा चाहिँ यदि कसलाई दिने नदिने यो कुरामा अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर, अब सेफ्टी चाहिँ कुनै पनि भ्याक्सिन बन्दाखेरि चाहिँ पहिला ट्रायलको कुरा गर्छु म अलिकति होइन।
हजुर।
ट्रायलमा चाहिँ कस्तो गरे हुन्छ भन्दाखेरि पहिला जनावरमा ट्राई गरिन्छ, जनावरबाट पास भएपछि चाहिँ बल्ल मान्छेमा त्यसलाई चाहिँ क्लिनिकल फेज भन्छ होइन।
हजुर।
क्लिनिकल फेजमा नि फेरि फेज 1, फेज 2 र फेज 3 भन्ने हुन्छ, तिनवटा फेज हुन्छ। र फेज 1मा चाहिँ स्पेसली सबभन्दा मेनली हेर्ने भनेको थोरै मान्छेमा चाहिँ यो भ्याक्सिन दिइन्छ अनि यो सेफ छ कि छैन भन्ने कुरा हेर्ने मेनली चाहिँ फेज 1मा। हामीले सबै फेजमा सेफ्टी त हेर्छौँ नै, तर फेज 1मा चाहिँ एकदम सेफ छैन भने हामीले त्यही नै रोकिदिन्छौँ त्यसलाई, त्यो फेल हुन्छ त्यो भ्याक्सिन है। कुनै पनि भ्याक्सिनले फेज 1, फेज 2, फेज 3 पास गरेर आएको छ भने या त फेज 3मा अहिले इयुए गरिरहेको छ भने त्यसको मतलब के भन्दाखेरि सेफ छ भनेर चाहिँ मात्रै एफडिएले चाहिँ त्यसलाई चाहिँ इयुए गरे हुन्छ है। त्यही भएर आजको दिनमा जुन हाम्रो मोडर्ना छ, फाइजर छ, यी दुइटै भ्याक्सिनहरू चाहिँ अब सेफ छ भन्नुको मतलब चाहिँ हामीले चाहिँ बेनिफिट र रिस्क भने जहिले मेडिसिनमा चाहिँ हामीहरूले चाहिँ कुनै पनि कुरा चाहिँ 100% यसले चाहिँ बेनिफिट ठिक हुन्छ, 100% चाहिँ रिस्क हुन्छ भन्ने हुँदैन। कुनै पनि कुरालाई हामीले हेर्छौँ, यसमा फाइदा धेरै छ, धेरै फाइदा छ, अलिकति मात्रै चाहिँ रिस्क छ भने पनि हामीले त्यसलाई चाहिँ राम्रो भ्याक्सिन या त राम्रो औषधि भनेर चाहिँ मान्दछौँ है। अब यसरी त्यही कारणले गर्दाखेरि यो हाम्रो एफडिएले पनि यो भ्याक्सिनलाई चाहिँ अहिले चाहिँ सबैलाई चाहिँ डिस्ट्रिब्युट गरेको कारण चाहिँ एउटा त्यो हो कि phase 1, phase 2, phase 3 pass गरिसकेको हुन्थ्यो। फेज 1, फेज 2 पास गरेको फेज 3मा छ अहिले, र यसमा चाहिँ अहिले त्यस्तो ठुलो खालको केही इन्सिडेन्टहरू नभए हुँदाखेरि चाहिँ एउटा दुइटा यताउता भए पनि धेरै अधिकांश चाहिँ सेफै भएर उसले चाहिँ सेफ छ भनेर चाहिँ डिस्ट्रिब्युट गर्यो। एउटा यो भयो होइन। अब अर्को हुन्छ, त्यसलाई हामीले VAERS भन्छौँ, vaccine adverse event reporting system भन्ने छ। त्यसले चाहिँ अब चाहिँ के गर्छ, अब जति मैले पनि भ्याक्सिन लगाएँ, अब कतिले भ्याक्सिन लगाएँ, अहिले अमेरिकामा 3-4 मिलियनले लगाइसक्यो होइन।
हजुर।
लगाएकोहरूलाई फेरि मोनिटरिङ गर्ने फेरि एउटा निकाय हुन्छ है, त्यो निकायले पनि मोनिटर गरिरहेको हुन्छ। यदि कुनै पनि बेलामा चाहिँ केही नराम्रो कुरा केही देखियो, कुनै धेरैजनालाई चाहिँ यसको सेफ्टीको इस्युको अलिक कन्सर्निङ भयो, अलिकति चाहिँ यहाँ के प्रब्लम छ भन्ने भयो भने त्यो भ्याक्सिनलाई उनीहरूले तुरन्तै स्टप गर्दछ है। यो चाहिँ दोस्रो लेयर भयो होइन। र तेस्रो लेयरमा चाहिँ एफडिएले पनि के गरिरहेको हुन्छ भन्दाखेरि हरेक भ्याक्सिनमा चाहिँ त्यो भ्याक्सिनको भाइलमा चाहिँ लट नम्बर हुन्छ, त्यो लट नम्बर उनीहरूले चाहिँ पुरै एकदमै मोनिटर गरेर उनीहरूले रिलिज गरेपछि मात्र त्यो चाहिँ बाहिर आउँदछ। त्यसले गर्दा धेरैवटा लेयरको चाहिँ सेफ्टी, एउटा पहिले ट्रायल फेजमा एउटा सेफ्टी हुन्छ, अहिले इयुए भएर दिइरहेको बेलामा चाहिँ भ्याक्सिन पाइरहेको बेलामा पनि यसको चाहिँ मोनिटरिङ भइरहेको हुन्छ र पछि एकचोटि अप्रुभ भइसकेपछि पनि एफडिएले फेरि पछि पनि चाहिँ पोस्ट मार्केटिङ सर्भेलेन्स भन्छ, त्यति बेला पनि उनीहरूले चाहिँ सर्भेलेन्स गरिरहेको हुन्छ। त्यो भ्याक्सिनले कुनै पनि भ्याक्सिन चाहिँ बाहिर बजारमा छ भने त्यो चाहिँ सेफै भनेर मान्नु पर्दछ हामीहरूले।
Thank you sir. अब अर्को म एउटा प्रश्न यहाँलाई के सोध्न चाहेँ भने यदि गर्भवती महिलाको लागि उपयुक्त छ या छैन, यो छ भने कुन चाहिँ भ्याक्सिन छ अथवा यसमा के छ, अहिले गर्भवती महिलालाई दिइरहनु भएको छ कि छैन यो भ्याक्सिनहरू?
हजुर, यो फाइजर र मोडर्ना भ्याक्सिन दुइटै भ्याक्सिन जुन बेला ट्रायलमा थियो होइन, ट्रायल फेजमा हुँदाखेरि चाहिँ उनीहरूले गरेका जस्तै फाइजरले चाहिँ 40,000 मान्छेहरूलाई चाहिँ राखेर गर्यो होइन, 20,000लाई भ्याक्सिन दियो, 20,000लाई भ्याक्सिन दिएन।
हजुर।
अनि उनीहरूले ट्रायलमा चाहिँ अब प्रेग्नेन्ट प्रेग्नेन्ट मान्छे चाहिँ त्यहाँ थिएनन् कि प्रेग्नेन्ट वुमेनहरू चाहिँ त्यो ट्रायलमा थिएनन्। त्यसै कारणले गर्दाखेरि आजको दिनमा प्रेग्नेन्ट पेसेन्टमा यो सेफ छ या छैन भन्ने कुरा चाहिँ किटानका साथ एकदम 100% यो प्रेग्नेन्टमा यो लाउनुहुन्छ, यो एकदमै सेफ छ भन्न चाहिँ हामीले सकेको अवस्था छैन। अझै पनि ट्रायल भइरहेछ। अहिले चाहिँ उनीहरूले प्रेग्नेन्ट पेसेन्टहरूमा पनि, प्रेग्नेन्ट वुमेनहरूमा पनि उनीहरूले भ्याक्सिन लगाएर उनीहरूलाई फलोअप गरेर हेरिरहेको छ कि यो सेफ छ कि छैन, यसले बच्चालाई केही असर पार्छ कि पार्दैन, आमालाई असर पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ उनीहरूले अझै ट्रायल फेजमै छ। मोस्ट लाइकली अब केही महिनामा यो पनि बाहिर आउँछ। तर यति जति पनि रिसर्चको आधारमा होइन, जहिले पनि उनीहरूले के गरेर आउँछ भन्दाखेरि भइरहेको बेलामा पनि उनीहरूले चाहिँ एउटा चाहिँ सिडिसीले या एफडीले चाहिँ एउटा आफ्नो तरिकाले एउटा आफ्नो एउटा गाइडलाइन जस्तो बनाइराखेको हुन्छ। त्यो गाइडलाइनको अनुसारले चाहिँ उनीहरूले के भनेको छ भन्दाखेरि कुनै पनि, किनभने प्रेग्नेन्सी भनेको अलरेडी हाई रिस्क हो। कुनै पनि प्रेग्नेन्ट नर्मल मान्छेलाई कोभिड लाग्यो या त प्रेग्नेन्ट पेसेन्टलाई कोभिड, प्रेग्नेन्टलाई चाहिँ कोभिड लाग्यो भने चाहिँ प्रेग्नेन्सीमा चाहिँ कोभिडले अझै नराम्रो सिभियर डिजिज बनाउने चाहिँ चान्स बढी हुन्छ। उनीहरू हाई रिस्क क्याटेगोरीमा पर्दछ। प्रेग्नेन्सी हाई रिस्क क्याटेगोरीमा पर्ने हुँदाखेरि प्रेग्नेन्सी आफैलाई पनि सिडिसीले र एफडिएले चाहिँ प्रेग्नेन्ट पेसेन्ट भनेको जुन टियर 1A, 1B, 1C भनेर राखेको छ नि भ्याक्सिन लगाउने क्रम, त्यसमा 1Cमा राखेको छ। त्यो हाई रिस्क क्याटेगोरीमा परेको भएर 1Cमा राखेको छ प्रेग्नेन्ट पेसेन्टलाई। त्यसले गर्दाखेरि एफडिएले के भनेको छ भन्दाखेरि कोही पनि त्यो 1C क्याटेगोरीमा छ, उहाँलाई भ्याक्सिन लाउन मन छ, डक्टरसँग सल्लाह गरेर यसको साइड इफेक्ट, यसको चाहिँ फाइदा सबै कुरा बुझेर लाउने यदि उहाँले इच्छा गर्नुहुन्छ भने लाउँदा हुन्छ, लाउन त्यस्तो त्यो मानेमा चाहिँ लाउनु हुन्छ। तर यदि बिरामी लाउन खोज्दैन, सबै कुरा बुझेर लाउन खोज्दैन भने त्यो पनि ठिक छ। तर उनीहरूले चाहिँ लगाउनु राम्रो हो भनेर चाहिँ एउटा चाहिँ गाइडलाइनमा राखेको छ, लाउनु हुँदैन भनेर चाहिँ कहीँ पनि भनेको छैन। अब उनीहरूको त्यही हो, अब स्टडी जबसम्म सकिँदैन, जबसम्म प्रेग्नेन्ट अब यिनीहरूले ऱ्याट भन्छ नि, जुन मुसा हुन्छ नि, मुसाहरूमा चाहिँ मोडर्नाले चाहिँ गरिसकेको छ। अहिलेसम्म त्यस्तो ठुलो आजको दिनसम्म ठुलो सेफ्टीको इस्यु चाहिँ भएको छैन। फाइजरको चाहिँ अझै पनि अनगोइङ छ, यो जनावरमा गरिरहेको। मान्छेमा गरेको परीक्षण चाहिँ अझै लाग्छ होला, महिनै लाग्छ होला होइन पत्ता लाग्नलाई कि यो प्रेग्नेन्सीमा सेफ छ या छैन। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै सेफ छ, 100% लाउनु केही हुँदैन भन्ने अवस्था छैन। तर प्रेग्नेन्सीमा चाहिँ रिस्क बढी छ, सिभियर डिजिज हुने रिस्क बढी हुँदाखेरि डक्टरसँग सल्लाह गरेर चाहिँ यदि तपाईँलाई लाउन मन छ भने लाउँदा हुन्छ।
डाक्टर साहब, अर्को यो जस्तै मैले सुन्नुमा आएको चाहिँ अब एनाफिलेक्सिस त्यसै गरी चाहिँ एलर्जी, यो दुईटा यदि कुनै यस्तो किसिमको कन्डिसन भएको व्यक्तिहरूलाई पनि यो भ्याक्सिन उपयुक्त छैन भन्ने बुझिन्छ। त्यसबाहेक अरू अन्य कुन कुन बिरामको व्यक्तिहरूको लागि चाहिँ उपयुक्त नहोला यो भाइरस, सरी यो भ्याक्सिन?
हजुर, यो भ्याक्सिन चाहिँ अब जस्तो एनाफाइलेक्सिस तपाईँले भनिहाल्नुभयो। एनाफाइलेक्सिस भनेको चाहिँ लाइफ थ्रेटनिङ डिजिज भन्छौँ हामीले। त्यसमा एकैचोटि मान्छेको ब्लड प्रेसर घट्ने, सास फेर्न एकदमै स्याहाँ हुने, भेन्टिलेटरमै राख्नुपर्ने अवस्था, त्यस्तो खालको हुने सृजना हुन्छ, झन् मान्छे त्यसमा मृत्यु पनि हुन सक्दछ। त्यस्तो केसमा चाहिँ यदि कसैले कोभिड भ्याक्सिन पहिलो डोज लगाए त्यस्तो खालको एलर्जिक रियाक्सन आयो भने त्यो मान्छेहरूले, त्यो व्यक्तिहरूले भ्याक्सिन लगाउनु हुँदैन। त्यसै गरी अब कुनै पनि भ्याक्सिन बन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो एमआरएनए भ्याक्सिन भए पनि एमआरएनए भ्याक्सिन मात्र हुँदैन, त्यसमा एमआरएनए सँगसँगै अर्को लिपिडको भनेको चाहिँ फ्याटको एउटा लेयर पनि हुन्छ त्यसमा अलिकति अरू केमिकलहरू पनि हाल्ने हुन्छ। किन औषधि बन्दा पनि त्यही नै हो, केमिकलहरू मिक्स भएर चाहिँ मिक्स गरेर बनाइएको हुन्छ। र कहिलेकाहीँ कोही व्यक्तिहरूमा चाहिँ त्यो एमआरएनए आफूले मात्र नभएर एमआरएनएको जुन त्यो वरिपरि जुन कोटिङ गरे हुन्छ त्यससँग एलर्जी भएर पनि मान्छेलाई चाहिँ एनाफाइल्याक्टिक रियाक्सनहरू हुनसक्छ। त्यस्ता भएको व्यक्तिहरूले पनि यो भ्याक्सिन लगाउनु हुँदैन है। यो भयो दुईवटा भयो। तेस्रोमा चाहिँ यदि कसैलाई अहिले एक्टिभ कोभिड भएको छ, जस्तै कोभिडको सिम्टम्स छ होइन, अब लक्षणहरू छ या त टेस्ट गर्दा पोजिटिभ आयो भने त्यस्तो व्यक्तिहरू चाहिँ अब होम आइसोलेसनमा बस्नु भएको छ या त अस्पतालमा भर्ना हुनुभएको छ भने उहाँहरूले चाहिँ भ्याक्सिन लगाउनु हुँदैन। एक्टिभली इन्फेक्सन भइरहेको अहिलेको आज जस्तै आजै मलाई कोभिड टेस्ट गरी पोजिटिभ भयो भने मैले भ्याक्सिन लगाउनु हुँदैन। म एटलिस्ट आइसोलेसनबाट बाहिर निस्किनु पर्दछ र त्यसपछि डक्टरसँग सल्लाह गरेर मात्र लगाउनु पर्दछ। त्यही भएर तिनीहरूले पनि चाहिँ कोभिडको भ्याक्सिन लगाउनु हुँदैन। त्यसपछि चौथोमा छ कोही पनि कोभिड-19को बिरामी जसले कन्भ्यालेसेन्ट प्लाज्मा जुन हामीले अस्ति दिने गरेका थियौँ या त मोनोक्लोनल एन्टिबडी भन्ने छ त्यो हामीले दिने गरेका थियौँ, त्यस्तो कन्भ्यालेसेन्ट प्लाज्मा र यो मोनोक्लोनल एन्टिबडी लगाइसकेको चाहिँ 90 दिनभित्र पनि यो भ्याक्सिन लगाउनु हुँदैन भनेर सिडिसीले चाहिँ गाइडलाइनले भनेको छ।
है। यो भयो 4 नम्बरमा। र लास्टमा चाहिँ पाँचौँ नम्बरमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ अहिले पछिल्लो 14 दिन, 2 हप्तामा अरू कुनै भ्याक्सिन, कोभिड होइन कि अरू कुनै पनि भ्याक्सिन उसले लगाएको, जस्तै फ्लू भ्याक्सिन लगायो अरे कसैले होइन भने, फ्लू भ्याक्सिन लगायो, कुनै पनि भ्याक्सिन लगायो भने 14 दिनसम्म चाहिँ कोभिड भ्याक्सिन लगाउनु हुँदैन। 14 दिन कटेपछि मात्र, एटलिस्ट 14 दिनको ग्याप चाहिँ हुनुपर्दछ भनेर भन्ने, तिनीहरूले पनि लाउनु। त्यही भएर यी 5वटा ग्रुपमा चाहिँ कोभिड-19को भ्याक्सिन लाउनु हुन्न भन्ने छ, तर त्यो बाहेक अरूहरूले चाहिँ लाउँदा हुन्छ टिभी।
हजुर, अब डाक्टर साहब आफैले पनि कोभिड भ्याक्सिन लाउनु भएको छ। एउटा आम दर्शकको एउटा जिज्ञासा चाहिँ के छ भने अब हजुर यो कोभिड भ्याक्सिनको चाहिँ साइड इफेक्टहरू चाहिँ के के हुनसक्छ र अब यसमा चाहिँ बेस्ड अन पर्सनल हेल्थ यसमा भिन्न भिन्नै छ कि हजुरको एक्सपिरियन्समा एउटा थोरै जानकारी दिनुहोस् न, यसको अहिलेसम्म देखिएको साइड इफेक्टहरू के के रहेछ?
भ्याक्सिनको अब मैले भ्याक्सिन लगाउँदाखेरि मलाई पनि भएको थियो, म त्यो भनौँला अहिले होइन। अब लगाउँदाखेरि त खास त्यस्तो त्यो फ्लू सर्ट लगाए जस्तै नै हो, एउटा यसो लगाउँदाखेरि अलिकति पिन्च जस्तो, अलिकति चुसन केले घोचे जस्तो हुन्छ होइन, त्यति मात्रै हो। तर भ्याक्सिनको अब यसको एडभर्स इभेन्ट भनौँ या साइड इफेक्ट भनौँ होइन, यसकोमा चाहिँ हामीले 3 भागमा बाँड्न मिल्दछ होइन। एउटा चाहिँ हामीले भनिसक्यो जुन एनाफाइल्याक्टिक रियाक्सन भयो होइन, यो चाहिँ एकदमै अहिलेसम्म 3-4 जनालाई मात्र देखिएको छ फाइजर भ्याक्सिनमा। 4 मिलियन भनेको 40 लाखले पाउँदाखेरि त्यति मिलियन मात्रै हुँदाखेरि त्यो खासै हामीले त्यति धेरै सिग्निफिकेन्ट मान्दैनौँ त्यसलाई चाहिँ होइन। त्यसपछि तर अरू छन् जुन एकदमै कमनली एकदमै धेरै देखिने भनेको चाहिँ एउटा हामीले लोकल रियाक्सन भन्छौँ, जहाँ लगाइयो होइन, जहाँ लगाइएको जस्तै यहाँ लगाइयो भने यहीँ यसैको वरिपरि मात्रै हुने रियाक्सन हामीले लोकल रियाक्सन भन्छौँ, त्यो एकदमै कमन हुन्छ है। त्यो हजुरले भ्याक्सिन लगाएको चाहिँ 7 दिनभित्रमा कुनै पनि बेलामा चाहिँ त्यो टाइपको रियाक्सन हुनसक्छ। लगाएको ठाउँमा दुख्ने सबभन्दा कमन यसको रियाक्सन हो। आज लगाइयो, लगाएपछि केही बेरपछि चाहिँ दुख्न सुरु हुन्छ है। र त्यसै गरी चाहिँ त्यो लगाएको ठाउँमा चाहिँ अरू अलिक कम मानिसमा हुने भनेको चाहिँ स्वेलिङ हुने, सुन्निने, त्यो लगाएको ठाउँको वरिपरि सुन्निने र लगाएको वरिपरि चाहिँ रातो हुने, त्यस्तो पनि हामीलाई पाइएको छ। र त्यो हुँदाखेरि चाहिँ त्यस्तो डराउनु पर्ने, त्यस्तो केही गर्नु पर्दैन, यो आफै नै जान्छ, आफै हराएर जान्छ, केही समय दिनुपर्छ। त्यो मलाई चाहिँ आफूलाई चाहिँ मलाई दुखेको थियो र दुखेको चाहिँ केही घन्टापछि मलाई त्यो आफै सन्चो गरेर गयो। अब होइन एकदम बढी दुख्यो, सहनै नसकिने गरी दुख्यो भने चाहिँ अब नेपालतिर उतातिर चाहिँ अब सिटामोल खाए भयो होइन। अब अमेरिकामा चाहिँ टाइलेनोल खानु मिल्छ, खाएर त्यसलाई चाहिँ अलिकति केही बेरको लागि चाहिँ आराम गर्न सकिन्छ है। त्यो भयो तपाईँको चाहिँ लोकल रियाक्सन, जहाँ चाहिँ लगाइयो त्यहाँ मात्रै हुने है, यो पनि एकदमै कमन छ। त्यसपछि अर्को छ जुन चाहिँ यहाँ लगाइयो तर शरीरभरि हुन सक्ने कुराहरू है, लगाएको ठाउँमा मात्रै होइन कि शरीरमा जता पनि हुन सक्नेमा चाहिँ यो विशेष त लगाएको 2 दिनभित्रमा हुन्छ है। आज लगायो भने भोलि पर्सिसम्ममा हुन सक्नेहरू हो। र यसमा चाहिँ एकदमै कमन धेरैलाई देखिएको भनेको र मलाई पनि भएको भनेको चाहिँ टाउको दुख्ने, हेडेक भने चाहिँ टाउको दुख्ने र अनि एकदमै शरीरमा तागत नहुने, एकदमै तागत नहुने, अल्छी फिल हुने होइन, एनर्जी नभए जस्तो हुने भनौँ न अर्को भाषामा। त्यो एकदमै कमन पाइएछ हामीले, टाउको दुख्ने र शरीर आलस्य हुने। र त्यसपछि अरू अलिक कम कम देखिएकोहरू भनेको चाहिँ वाकवाकी लाग्ने, बान्ता हुने होइन, अनि डायरिया हुने, त्यसपछि कसै कसैलाई ज्वरो आउँछ, अब माइल्ड ग्रेड ज्वरो भनेको 100, 101 यस्तो ज्वरो आउने, अनि काँप्ने चिसो हुने होइन, र कसैलेमा चाहिँ यो जुन हड्डी छ नि यो जोर्नीहरू दुख्ने र मासुहरू दुख्ने, मसलहरू दुख्ने, माइल्जिया भन्छ हामीले त्यसलाई, त्यस्तो पाइएको छ। र यसमा पनि त्यही हो, यो आफै आउँछ र यो आफै जान्छ, यसलाई खास केही गर्नु पर्दैन र आत्तिनु पर्दैन यसमा चाहिँ। अब हो, अब ज्वरो आयो भने, अब अलिक बढी ज्वरो आयो भने या त एकदम शरीर दुख्यो भने चाहिँ अब सिटामोल खाने या टाइलेनोल खान मिल्यो। अब बान्ता भयो, एकदम बेसरी बान्ता भयो भने बान्ताको औषधि खानु पर्यो होइन। र अब डायरिया भयो, बेसरी डायरिया भयो भने अब सलाइन पानी लगाउनु पर्यो, त्यो छ, त्यो केही बढी भयो भने गर्नु पर्छ, अलिअलि भएर एक दुईचोटि डायरिया भएर होइन त्यस्तो भयो भने केही गर्नु पर्दैन, यो आफै नै फेरि हराएर जान्छ। त्यही हो अब यसको अहिलेसम्म हामीले देखेको। अब तर समय अझै जति अहिलेसम्म हामीले चाहिँ पहिला रिसर्चमा मात्र लगाइयो, अलिकति त्यहाँ साइड इफेक्ट देखियो, अब अलिकति बढी मान्छेमा लगाइएको छ, अब यो बिस्तारै झन् झन् एभ्री डे मान्छे लगाएको लगाइछन् होइन। अब त अब एउटा टाइम आउँछ जब हामीले विश्वभरि नै धेरै नै जनसङ्ख्यालाई 60-70% लगाउने जुन टार्गेट छ त्यो लगाउँदासम्म चाहिँ हामीले अझै अरू साइड इफेक्ट पनि भेटाउन सक्छौँ होइन। किनभने यो अझै यो सबै नयाँ कुरा छ नि त, यो कोभिड-19 भाइरस आफै नयाँ हो, भ्याक्सिन नयाँ हो होइन। अब हामीले कति कुराहरू चाहिँ अब आज भनेको कुराहरू फेरि अझै एक हप्ता या त एक महिनापछि अझै चेन्ज हुँदै जान सक्छन् है। तर आजसम्म देखिएका साइड इफेक्टहरू चाहिँ यिनै हुन् डिभिजन।
हजुर, साइड इफेक्ट चाहिँ त्यो एउटा पहिलो भ्याक्सिन लाउँदा मात्र हुने हो कि या त दोस्रो सर्टमा पनि त्यही साइड इफेक्ट?
यस्तो छ, कुनै त्यो पहिलोमा पनि देखिन्छ, जस्तो मलाई पहिलोमै देखियो होइन, तर रिसर्च गर्दाखेरि चाहिँ के देखियो भन्दा पहिलोमा भन्दा दोस्रो पटकमा चाहिँ अझै बढी देखिएको। जस्तै पहिलोमा अलिअलि दुख्यो भने दोस्रोमा अलिक दुखाइको क्रम चाहिँ अलिक बढी दुखेको, या त ज्वरो आयो भने पनि अलिकति हल्का 99, 100, 100, 101 आएको छ भने अब दोस्रो पटक लाउँदा अलिक बढी भएको देखिएको छ। अलिकति बढी चाहिँ दोस्रो डोजपछि चाहिँ बढी देखिएको चाहिँ छ रिसर्चमा।
यो भ्याक्सिनले चाहिँ एउटा सर्टन ग्रुप अफ सर्टन एज ग्रुपलाई मात्र इफेक्टिभ हुने हो कि यसको जस्तै डिफ्रेन्ट एज ग्रुप अनुसारको इफेक्टिभनेस फरक फरक पनि पाउनु भएको छ?
यस्तो छ, अब रिसर्चमा चाहिँ अहिलेसम्म के पाइएको छ भन्दा फाइजरकोमा चाहिँ एउटै जस्तो छ हजुरको। फाइजरको चाहिँ 95% त्यसले चाहिँ इफेक्ट गर्छ, प्रोटेक्ट गर्छ भन्ने छ। तर मोडर्नाको चाहिँ अलिक यङ मान्छेहरूलाई चाहिँ त्यसले प्रोटेक्ट बढी गरेको होइन, 95-96% गरेको देखिएको छ भने अलि उमेर पुगेकाहरू 65 वर्षभन्दा माथिको त्यो रिसर्च गर्दाखेरि चाहिँ त्यो ग्रुपमा चाहिँ अलिक कम 85% छ क्या, त्यसमा 85-86 कति प्रतिशत छ मात्रै प्रोटेक्टिभ देखिएको थियो। त्यही भएर अलिकति फरक चाहिँ मोडर्नामा देखिएको छ, अलिक उमेर पुगेकाहरूलाई अलिक कम इफेक्टिभ देखिएको छ। तर त्यो रिसर्चको बेसमा हो त्यो चाहिँ होइन। अब हामीले जब अहिले जुन जेनरल पपुलेसनमा लगाउँदाखेरि अहिलेको पछिल्लो डेटा चाहिँ अझै आइसकेको छैन, तर रिसर्चमा चाहिँ हो फरक चाहिँ देखिएको छ, मोडर्नामा चाहिँ देखिएको छ, अलिक उमेर पुगेकाहरूलाई अलिक कम इफेक्टिभ भएको देखिएको छ।
हजुर, यो सायद यो प्रश्न रिपिट पनि हुनसक्छ, तर अब यसलाई अलिकति डाक्टर साहबकोबाट के बुझ्न चाहेँ भने यदि कोरोनाले सङ्क्रमित भएको व्यक्ति जाति भएर बसिसकेपछि पनि उसले चाहिँ भ्याक्सिन लाउनै जरुरत छ या त उसको भित्रीको इम्युन सिस्टमले बिल्डअप गरेको एन्टिबडिजले नै त्यसलाई डिफेन्ड गर्ने हो?
अघि मैले भने जस्तो जस्तै 90 दिनसम्ममा जस्तै मलाई आज कोरोना लाग्यो भने मलाई चाहिँ 90 दिनभित्र फेरि कोरोनाले फेरि रिइन्फेक्सन, फेरि सङ्क्रमण हुने चान्स एकदमै कम छ। हुँदै नहुने होइन, देखिया छ हामीले अलिअलि चाहिँ, तर एकदमै कम छ है। तर त्यस पछाडि के हुन्छ भन्ने थाहा छैन, 90 दिन पछाडि चाहिँ फेरि रिइन्फेक्सन हुन सक्छ कि सक्दैन भन्ने थाहा छैन। त्यसै कारणले चाहिँ सिडिसीले र एफडिएले के भनेको छ भन्दाखेरि 90 दिन कटेपछि चाहिँ कोभिड लागिसकेका बिरामीले पनि लागेको दिनबाट 90 दिन कटिसकेपछि चाहिँ लगाउनुपर्छ, लगाउँदा चाहिँ त्यसको चाहिँ धेरै फाइदा छ है भन्छ। खालि त्यही एउटा कुरा के भन्दा त्यो 90 दिनभित्र के गर्ने भन्ने कुरामा चाहिँ आफ्नो त्यो बिरामीले डक्टरसँग सल्लाह गर्नु पर्यो। अब अघि भने जस्तो दीर्घकालीन रोगी छ, उमेर पुगिसकेको छ, त्यहाँ रिस्क बढी छ भने चाहिँ लगाउँदा हुन्छ। तर यदि अब यङ छ, उसलाई चाहिँ कुर्न मन छ, 90 दिन जति कुर्न मन छ भने कि 90 दिनभित्र रिइन्फेक्सन हुने चान्स धेरै कम भयो भन्दाखेरि त्यति बिचमा चाहिँ यदि कसैलाई होइन म अहिले लाउँदिनँ, म अलिक पछि लगाउँछु भन्ने छ, अब होइन अहिले भ्याक्सिन भर्खरै आएको छ, म अझै अलिकति बुझ्छु भन्ने छ भने त्यो 90 दिन चाहिँ बिरामीको आफ्नै डिसिजनमा उहाँहरूले जे पनि गर्न पाउनु भन्ने छ सिडिसीमा चाहिँ।
फुर्ब लामाजीले गर्नुभएको छ, as you said natural immunity system work for 90 days recovering from infection, then with the vaccine immunity how long does it last the immunity, is it same as 90 days भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हजुर हजुर, एकदम राम्रो प्रश्न हो होइन, हाम्रो सबैको प्रश्न हो यो खास भन्ने नि है। यो भ्याक्सिनले कति काम गर्छ, कति समयसम्म काम गर्छ। अब कोभिड लागिसकेकोलाई चाहिँ 90 दिनभित्रमा चाहिँ रिइन्फेक्सन हुने चान्स कम भनेर चाहिँ हामीले देखियो, किनभने यो चाहिँ हामीले अब रिसर्च गर्ने अवसर पाइयो। कोभिड-19को बिरामीहरू त हामीले अब फेब्रुअरीदेखि हेर्न लागिरहेको छ होइन, त्यो थाहा भयो। भ्याक्सिन भनेको त हामीले अस्ति भर्खरै सुरु गरेको होइन, त्यसले गर्दाखेरि हामीसँग अझै प्रशस्त एभिडेन्स चाहिँ छैन, यसले ठ्याक्कै कति काम गर्छ भन्ने थाहा छैन, कसैलाई पनि थाहा छैन यो है। अब महिना काम गर्छ कि अब 6 महिना काम गर्छ कि वर्ष गर्छ कि लाइफ टाइम गर्छ होइन, यो हामी कसैलाई पनि थाहा छैन। यो चाहिँ मलाई लाग्छ अहिलेको फेजमा चाहिँ हामीले वेट एन्ड वाच भन्छौँ नि, कुरेर रिसर्चले चाहिँ साइन्टिस्टहरूले के पत्ता लगाउनुहुन्छ र के आउँछ नयाँ गाइडलाइनमा भनेर हामीले वेट गर्ने बाहेक अहिलेको आजको दिनमा खासै केही विकल्प छैन। र त्यसैको यही कुराले गर्दाखेरि हो हामीले चाहिँ भ्याक्सिन लगाए पनि कतिसम्म यसले प्रोटेक्ट गर्छ थाहा नभएको कारणले नै हो। तपाईँको जुन अहिले प्रश्न थियो नि, मास्क लगाउने, हात धुने र सोसियल डिस्टेन्सिङ गरिराख्नु, निरन्तरता दिइराख्नु, भ्याक्सिन लगाए पनि त्यसलाई नछोड्नु भनेको कारण चाहिँ प्रमुख कारणमध्ये एउटा कारण यो पनि हो कि हामी नोबडी नोज, कसैलाई पनि थाहा छैन यो कति काम गर्छ भन्ने।
यो दुइटै भ्याक्सिनमा चाहिँ कस्तो के के एलिमेन्ट्सले चाहिँ बनेको छ भनेर चाहिँ?
जस्तै यो एमआरएनए यो भयो होइन, यो स्ट्रेन भयो होइन, यो एमआरएनए चाहिँ हामीले शरीरभित्र इन्जेक्ट गर्ने भयो, है। अब यो एमआरएनएलाई भित्र हाल्दाखेरि त अब यो यतिकै हाल्यो भने त यसले काम गर्दैन, किनभने शरीरमा सेलभित्र पसाउनु पर्यो। त्यसले गर्दाखेरि यसको बाहिरपट्टि चाहिँ हामीले चाहिँ एउटा चाहिँ लिपिडको भनेको चाहिँ एउटा फ्याटको चाहिँ फ्याटी लेयरलाई हामीले बनाउँछ, ताकि त्यो चाहिँ सेलभित्र पसोस्, मजाले पसोस् भित्र भनेर। त्यही भएर एउटा इन्ग्रेडियन्ट त्यो भयो है, एउटा चाहिँ एमआरएनए बाहेक चाहिँ। र त्यो बाहेक चाहिँ फेरि अरू पनि हुन्छ, जस्तै हामीले सुक्रोज भन्छौँ, त्यसभित्र पोटासियमको ऊ हाले हुन्छ, धेरै पाँच छवटा अरू तत्त्वहरू हालेर, त्यो तत्त्व हाल्ने कारण के भन्दाखेरि खालि त्यो भ्याक्सिन चाहिँ सजिलै सेलभित्र पसोस् र हामीले जे कामको लागि हामीले दिएको त्यो भ्याक्सिन, त्यो भ्याक्सिनले चाहिँ राम्रोसँग काम गरोस् भन्ने हिसाबले दिने हो। त्यो भएर इन्ग्रेडियन्ट चाहिँ के भन्छ, मेनली हुने भनेको सुक्रोज र मेन त्यसको बाहिरपट्टि हुने चाहिँ एउटा चाहिँ लिपिड लेयर हुन्छ, त्यसलाई हामीले फ्याटी लेयर भन्छौँ।
लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब जस्तै डाक्टर साहबकोबाट कुनै किसिमको एडभाइसहरू यो हाम्रो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि केही दुई शब्द छ भने कृपया आफ्नो कुरा राखिदिनु होला।
अब मैले भन्नुपर्दा चाहिँ अब हात धुने, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ जो गरिराख्नु भएको छ, त्यो चाहिँ अहिले नछोड्नु, अझै गरिराख्नुपर्छ जस्तो थियो है। समय कुनै बेला आयो भने सिडिसीले या त एफडिएले त्यो गाइडलाइनमा निकाल्दछ या डब्लुएचओले निकाल्दछ, त्यसपछि त्यसलाई पर्खेर बसौँ। त्यो नहुँदासम्म चाहिँ यो गर्ने कामलाई चाहिँ निरन्तरता दिउँ, नछोडौँ, नम्बर 1। नम्बर 2 चाहिँ यदि कसैलाई भ्याक्सिनको त पालो छ नि त, पहिला अब हेल्थ केयर वर्करलाई दिएको छ होइन, अब अलि उमेर पुगेहरूलाई दिने, त्यसपछि 1B 1C भनेर राखिएको छ। त्यो भएर आफ्नो पालो जहिले आउँछ होइन, त्यही क्रमिक रूपमा जुन बेला आफ्नो पालो आउँछ, त्यो पालो आएको बेलामा चाहिँ भ्याक्सिन लगाउनु होला। भ्याक्सिन लगाउने कि नलगाउने भन्ने चाहिँ दुविधा हुनसक्छ मान्छेलाई, बुझ्न जरुरी छ। तपाईँलाई के लाग्छ भने आफ्नो डक्टरसँग सल्लाह लिनुहोस् होइन, आफूले पनि रिसर्च गर्नुहोस्। तर आजसम्मको चाहिँ हेर्दाखेरि चाहिँ फाइदा एकदमै धेरै छ घाटाभन्दा। त्यसले गर्दा भ्याक्सिन लगाउन पनि म चाहिँ सबैलाई अनुरोध गर्दछु। र त्यही नै हो। अनि अब नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु सबैलाई। अनि यो कार्यक्रममा बोलाइदिनु भएको हुँदाखेरि तपाईँको टिमलाई र अहिले हेर्नुहुने सम्पूर्ण, यो कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
Thank you so much doctor साहब, तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो। आजको कार्यक्रम एकदमै ज्ञानवर्धक रह्यो भन्ने मलाई जहाँसम्म लागेको छ र यहाँहरूको हामीले जिज्ञासाहरू पनि भरिसक्के समेट्ने प्रयास गरेका छौँ र जति पनि यस कार्यक्रममा जोडिनु भएको छ, कृपया यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै नमन गर्दै यस कार्यक्रमलाई सक्दो सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला र यो कार्यक्रमले डेफिनेटली तपाईँहरूको प्रश्नको उत्तर आयो भन्ने आशाको साथ आजको यस कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते।